त्यो कुन जमानामा आएको आइस हो त्यो, दुई तिनवटा घरभन्दा अग्लो अनि टोट्केबाट यहाँ वाहेद जतिको लामो पुरा आइस छ।
अँ अँ
आइस भित्रबाट खोला चाहिँ त्यो धवलागिरी रघुगङ्गा खोला चाहिँ हाइदरमा पोल होल खोला जस्तै गरेर होल खोलेर आएको छ पुरै।
अँ। आइसको टनलभित्र आए जस्तो गरेछ होइन?
उसको उरी पुरा बालुवा र ढुङ्गा मात्रै छ पुरा आइस।
अँ
त्यो चाहिँ सिद्धिने सिद्धिने सकिने गएको छ, तल तलपट्टि गएको छ।
अँ अँ।
वर्षमा एक हात एक हात घट्दै गएको छ, तल घट्दै गएको छ।
आइस तल गन्छ। अँ
अनि अलि उतापट्टि मान्छे बगाउने मूल खुल्छ फेरि एक ठाउँ, एउटा ठाउँ पुरा ठुलो मूल खुल्छ।
अँ अँ
अनि त्यहाँ एक ठाउँ छ निलीबरा, त्यो टान्नैमा त्यहाँ कहीँबाट पानी आउँदैन, कहीँबाट जमिने पानी आउने ठाउँै छैन, टान्नैमा छ निलीबरा निलो, त्यो गहिरो छ होला त निलो छ नि त्यो छ।
उम्, अँ अँ अँ। त्यो एउटै साइडमा हो त्यो निलीबरा कालीबरा?
त्यो एउटै साइडमा, एउटै साइडमा।
सबभन्दा पहिला कुन आउँछ, कुनबाट आउँछ?
कुनबाट भनेपछि यहाँबाट गयो भने, रिगाबाट गयो भने रिरुबाट आउँछ।
अँ अँ
रिरुबराबाट के भन्छ उहाँ त्यही निलीबाट आउँछ, त्यो धवलागिरी एरिया बेस क्याम्प एरियामा।
अँ अँ अँ
त्यहाँबाट त्यसको पल्लोपट्टि गयो भने कालीबाट आउँछ, सेतीबाट, पैँलीबाट, तिनवटाबाट आउँछ त्यहाँ फेरि, त्यस्तो छ।
अँ अँ।
अनि त्यहाँ फेरि एउटा छ सुनछारा भन्ने,
सुनसार हुन्छ। अँ
त्यहाँ चाहिँ खोला रघुगङ्गा खोला त्यही सुनछारा झर्छ, त्यसैमा चाहिँ सुनको खानी छ भन्छ,
अँ उम्, अँ अँ
सुनछारा भन्छ त्यसलाई। त्यो एकदम राम्रो नाउ र त्यत्तिकै डुकुटे गएको देखिन्छ, डाफे त्यत्तिकै डगुर्छ, झारल सारल त्यो कस्तो र टक्क पनि त्यहाँ।
अँ अँ। त्यही सुनसाराको आसपासमा?
त्यही सुनछाराको माथि माथि पनि हुन्छ, तल तल पनि हुन्छ,
अँ
साह्रै राम्रो जानै पर्ने ठाउँ छ त्यहाँ।
अँ अँ
पुरा माथिबाट आइस उँभोबाट धौलागिरीबाट तल झर्ने, तलबाट पुनो पेलिने फेरि त्यस्तो।
अँ। तलबाट माथि पेलिने कि तल पेलिने?
त्यो त्यस्तो कुन जमानामा त्यो पहिला बुढाले भन्थ्यो नि चैतमा बेनी झर्थ्यो भन्थ्यो नि, त्यही बेलामा आएको आइस होला क्या त्यो, त्यस्तो अग्लो छ नि जमानादेखिको आइस, त्यो ढुङ्गाभन्दा साह्रो छ फेरि।
अँ अँ अँ। त्यो चाहिँ चैतमा भनेपछि त्यो कतिमा, 65मा हो कि कतिमा नि?
त्यो त पछाडि मैले थाहा पाउँदै आयो, त्योभन्दा पहिले हो रे क्या, पहिले बाउहरूले भन्छन् चैतमा 12 रात 12 दिनसम्म झरी गर्दाखेरि बेनी झराएको रे हिउँ, त्यो बेलाको हिउँ हुनसक्छ भन्ने अनुभव लाग्छ मलाई।
त्योभन्दा पहिलाकोमा? अँ अँ अँ। त्यो बेलाको पहिरो हो भन्छ नि त्यो होइन? हुनसक्छ भने। अँ अँ। भनेपछि मुनि मुनि चाहिँ पुरै टनलै छ होइन?
पुरा होल खोलिरहेको छ खोलाले चाहिँ पुरै आइसभित्रबाट
अँ अँ अँ। हेर्नु जानेहरू त्यहाँसम्म पुग्छन् कि पुग्दैनन्?
पुग्छन्।
पुग्छन्। अँ
दुई ठाउँ छ त्यो चाहिँ, एउटा अल्लो बेसक्याम्प चाहिँ सानो छ त्यो आइस, धौलागिरीकोमा चाहिँ ठुलो छ आइस, आइस फल भन्छ त्यसलाई।
अँ अँ अँ। अलिकति समय त यतै रिखारमा पनि त्यस्तै हुन्छ नि होइन? तल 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 पल पलमा जान्छ।
त्यो त सानो हो नि, त्यो सिम्पल हो नि त्यो त, त्यो अहिलेको हालहालैको हिउँ हो, त्यो पछाडि सकिन्छ त्यो त असोजमा,
सिम्पल हो त्यो। हामी त्यही माथि पसेर त मक्ख परेर आएको।
त्यो त असोजमा चाहिँ सिद्धिन्छ त्यो त।
असोजमा सिद्धिने हो त्यो।
उहाँको त पुस्तो पुस्तो कहिलेसम्म सिद्धिन्छ त्यो।
अनि त्यो अन्नहरूको उसुको छाप पनि त छ नि त होइन?
त्यो चाहिँ ओह्रो हो, त्यो चाहिँ अलिक असिलो छ त्यहाँ बेसक्याम्पबाट चाहिँ निकै तराई आउनुपर्छ फेरि।
पर यताबाट जाँदाखेरि चाहिँ रिखारबाट जाँदा चाहिँ नजिकै पर्छ,
जाँदाखेरि चाहिँ बाटोको अलिक तलै पर्छ त्योदेखि,
अलि तल पर्छ।
अलिक तलै पर्छ, बाटैमा छैन।
अँ अँ। भन्नाले कुन त्यो तल्लो?
लम्फेबाट गयो भने सुरुमा लम्फेबाट गयो भने भेट्छ त्यो चाहिँ।
अँ अँ अँ। जाम्ला नि कहिले कहिले होइन?
ल गयो भने म लगिदिउँला।
धन्यवाद। ल हुन्छ, ल धन्यवाद ल।